Hello guys, good morning. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। म रोहित पोखरी। र आजको यात्रा पनि भनेको हाम्रो बल्थली हुनेछ। अब के के हुनेछ, कसो कसो हुनेछ देखाउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिम समयहरू साथ दिनु होला, धेरै धेरै माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म आजको यात्रा सुरु गर्छु। आज चाहिँ म 8 बजे के हो, लगभग 7:45 भयो। अब निस्किनुपर्छ। अब निस्केर सिधै अब के भन्छ बस पार्कतिर कतै हुन्छ यो भेटौँ है। म खोपासी आइपुगेँ, यसले मलाई जिस्काउँदैछ। अब तर सुर्ती खाँदैछ फेरि। यहाँ चाहिँ हाम्रो धुलिखेल जाने गाडी 8:15मा बासमा। त किन के भयो तँलाई?
के हो केन्डी त्यो आउँदैछ, त्यसको बनाउनु आइसक्यो त्यहाँ।
ओ राइडर आइज, साइकल उडा त ल, उडा न ल, एकचोटि उडाएर देखा न।
आउँदैन भाइ।
यसले उडाउँछ ल, उडा उडा त ल। ओ ल फेरि उडा
अब उकालो
ल, उडा त तेरो पालो ल।
सिट सानो बनाएपछि बसेर जाँदैन भाइ।
थुक्क जिरीकाण्डे हो, सिट सानो बनाएर मात्र चलाउनु पनि।
ल ल
ए भाइ किन हाँस्यो? त्यसलाई जिरीकाण्डे भन्दा त हाँस्छ।
पाइस ल पाइस
ओ अब उसको इगो हर्ट भयो, अब पुरै अब सिटै अब सबसे माथि अब भ्याउँछस् तैँले।
भ्याएछ नि,
आयो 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 ल उडा, अझै उडा ल। ओहो भएन अझै
भ्याउँछ। मेरो त सिट माथि भएर झन् घोप्टिन्छ कि उत्तान्नुपर्छ। सानो बरु बनाएर चाहिँ हुन्छ बरु।
भएन।
गरिब।
है केटाहरूको रमाइलो दन्दर मलाई हाने म आत्था यार आत्था गरेर सुतेर बस्नु म त्यहाँ पुग्यो। अलि चिया अब बल्थली जानुपर्छ 8:30मा, 2-4 मिनट बाँकी छ। बल्थली जाने, बल्थलीबाट सुरतम 9:30कोमा बल्थली लाग्यो बसबाट। जाँदैन, काम डाँडा गाडी आउँछ, अहिले 10 बजी आउँछ।
छैन होला गाडी। 10 वर्षमा त आउने त 1.5 घन्टा कि 1 घन्टा। उहाँबाट 10 बजी होला सन्तुबाट यहाँ त 10:15 सानो भइहाल्छ।
अब 4 जना हुन्छ आज चाहिँ।
कहाँ पुगिसकिन्छ
बल्थली आइपुग्यो, फेरि गर त।
खाएर हेर्नु न एउटा।
आयो आयो।
एक एकजना 10-10 पोका लिन्छ तपाईँ।
कसरी हो यो?
250 100 पिसको।
के हो त्यो चाहिँ? मधु जस्तो हो त्यो।
मलाई त मधु नै हो, तर मलाई चाहिँ मन पर्दैन। दिन्न। कति रे? 250।
अनि किन खाएको त मन नपर्ने मान्छे तपाईँ पनि।
अरूले खान्छ नि त। भयो, चारवटा भएपछि।
ए 12 बजे घाम हो क्या यो?
चारवटा पैसा छैन मसँग, 1000 दिनु।
अरू के राख्नु?
बल्थलीबाट हिँड्ने गाइज, मान्छे छैन, एक्लै छु, कोही छैन, ठिकै छ। अन्त हिजो चाहिँ एकजना भेट्यो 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 है, एकजना चाहिँ भेट्यो, दुईजना रहेछ ल।
बल्थलीको बाटो आधी पिच खाइसक्यो, आधी पिच मात्रै बाँकी छ। यताबाट भ्यू हेर्नुहोस् भ्यू। ल अब पनौतीको बसतिर गएर भेटिन्छ गाइज। लाग्यो गाइज फेरि खानासाना खाइयो, नुहाइधुवाइ गऱ्यो, लाग्यो। यस्तो आनन्दको शीतल रहेछ यहाँ। फर्सी फल्नु लाग्छ, यहाँको फर्सी चाहिँ चोरी भइसक्यो, कसले टिप्नु थाहा छैन सानोमै, त्यही भएर अब त छैन धेरै फर्सी पनि। लाग्यो अब 1 बजे के छ बल्थली, फेरि बल्थलीबाट अनि फेरि छ या अब जाने, अब जाने। हजुर
कतिवटा छ?
दुईवटा
त्यो कसो कसो पऱ्यो, कति नम्बर?
पालै पालो। हजुर
दुईवटा चल्छ।
हजुर।
कति बजी जाने, कति बजी?
बिहान अब 8 9 7 8 9 छ।
7 8 9।
7:15 8 अनि 9:30 बजी छ।
बल्थलीबाट आउने?
बल्थलीबाट आउने 8 बजे, 9:30 बजे, 10:30 बजे।
10 बजीसम्म बल्थलीबाट आउँछ।
10:30 बजीसम्म।
अनि बेलुका?
बेलुका 2 3 4।
2 3 4।
हजुर।
बल्थली जाने।
उताबाट आउने बल्थलीबाट, ए यताबाट चाहिँ 1 2 3।
यता जाने।
हस्।
तिनवटा चल्यो।
हजुर।
बल्थलीको मान्छे कति सिकिरहेको।
हजुर। धान पाक्नु लाग्यो। यतिखेर पहिला पहिला भएको यतिखेर चङ्गा उडाएर बस्नुहुन्थ्यो, अब त कहाँ चङ्गा उडाउनु। पहिला पहिला रमाइलो थियो कि बरु। अब हावाहुरी लाग्न थालेपछि, हावा चल्न थालेपछि अनि चङ्गा दौड्यो यही बाटो। उसको माथि भन्ने थियो, अहिले त्यो पोलले गर्दा पनि डिस्टर्ब हुन्छ। पहिला यो पोल थिएन, उताबाट थियो। पहिलाको दिन, पहिलाकै दिन रमाइलो थियो कि बरु। अहिले जस्तो भएर पहिला खाना खायो, चङ्गा उडाउनु गयो, पौडी खेल्नु गयो, दिन बित्थ्यो। अहिले त्यही भएर अब दिन बिताउनु गाह्रो छ अब। ल गाइस, पनौतीतिर भेटौँ न। पनौतीमा छौँ गाइस अहिले। यहाँ छ मेरो गाडी चाहिँ। अब 1 बज्नु लाग्यो, 3 मिनट बाँकी छ। अब बल्थली जानुपर्छ। चाहिँ घाम चर्को लागिरहेछ, केवाइसी कि राख्न आयो। बल्थली जानुपर्छ, बल्थली। के रे भाइ फेरि भन्दा? बल्थली आइपुग्यो, एकजना दिनुभएको थियो कि पुग्दैछौँ त। मिठो रहेछ। गाउँतिर गाडी चलाएको फाइदा त्यही हो। पछाडि छ, निकाल्नु सक्नुहुन्छ? नभेट्नुहोस् तपाईँको। अब एकछिन बस्नु जानुपर्छ गाइज। हामी पुनः जाने तपाईँ?
हजुर।
उताबाट उताबाट जाने हो। बल्थली कपासी पनौती। अगाडि बस्नुहुन्छ, पछाडि बस्नुहुन्छ? ल। ओहो, कस्तो दामी फुल फुलेर रहेछ यहाँ चाहिँ। हेर्नु, वाउ। मेरो मान्छे क्या गाउँघरतिरको कोठा भने टक्क फुलसुल हुन्छ, बारीसारीको तरकारी खाँदै चट्ट लाएर।
यस्तो घर, यस्तो दामी दामी घर बनाएर बस्नु भएको छ। यस्तो फाँट हेर्दै हरियाली हेर्दै कहाँ पाइन्छ ठाउँमा एकदम रमाइलो छ। लगाइन्छ एकछिन बस्नुहुन्छ अनि निस्किन्छ। अहिले लाइन्छ म त्यो। ल त अहिले लाग्यो गाइज। मान्छे पनि एकजना हुनुहुन्छ, अब पार्टीतिर होला कि भन्ने हो। कति बजी छुट्टी हो म्यामहरूको? 3:30 बजी होला, अर्कोले भ्याउँछ भ्याउनु चाहिँ। दिदी कहाँसम्म जानुपर्ने? भन्नुहोस् म तपाईँ। ठिकै छ ल, एकजना भने छ त। अब आउनुहोस् आउनुहोस्,
कहाँ अप्ठ्यारो ठाउँमा ल्याएर गाडी पेसेको गयो सानै।
छिरिहाल्छ नि। हामी सानो भएपछि हामी त छिर्छौँ, ठुल्ठुलो गाडीलाई चाहिँ अलिकति गाह्रो छ। यो गाडी दिउँसो चल्दा ठिक होला कि बिहान र बेलुका मात्रै चलाउँदा ठिक होला?
कुन टिभी?
अँ
अब खोइ बिहानलाई गाडी, दिउँसोलाई ठिकै हो।
होइन, दिउँसोलाई चल्छ यो मकै भाँच्ने, यो मकै भाँच्ने बेला भएर हो यस्तो भएको भने जस्तो चल्छ।
हजुर,
ए खिउका गाडीहरूको नाक भाँचेर चलाउनुपर्छ।
जाने हो तपाईँ? ल आउनु आउनु।
जानु त्यहाँसम्म।
खाजा खायो? के छ?
के छ?
ठिक छ। खाजा खायो? टाढै
त्यहीँबाट तान्नु न, तलतिर साह्रो।
अब तान्नु ल।
ओहो,
ए हजुर नि त हुनुहुँदो रहेछ।
अनि हुनुहुन्छ त,
हुनु पर्यो हो।
हुनु पर्यो।
हुनु चाहिँ किन नपर्नु होला?
अनि जानु पर्यो त।
आज के आज झोला नि त।
यसलाई किन रित्तै पठाउनु भनेर?
अनि पूजा
झोला यता दिए नि हुन्छ नि।
किन हिँड्नु पर्यो?
हजुर, हजुरको झोलालाई केही गरेको छैन, आनन्दसँग बसेर चाहिँ हामी केही गर्दैनौँ।
ए हो नि।
ल ट्याप्प ल्याइदिनु त आमा।
पर्दैन पर्दैन,
पर्दैन।
पूजामा हिँड्नुभएको।
किन
हजुर,
तपाईँहरू यसरी हामीलाई सहयोग गर्नु न, हामी तपाईँहरूलाई सुविधा दिइहाल्छौँ नि।
सहयोग गर्नु परेको हो नि। त्यही भएर गाडीमा कोही नजाऊ है, यहाँ पत्तो नपाएर हो बाबु। फेरि यो भ्याइ हिँड्नु बेली 9 बजे गाडीमा जान्छन्, रित्तै हिँड्या देख्दा यति पेट पोल्दैन मलाई चाहिँ।
अँ
फेरि अब जहाँ आउँदा चाहिँ एक दुईजना हुने, जाँदा त रित्तै हुन्छ क्या हुन चाहिँ।
ठिकै छ, अब हप्ता 10 दिन जति लाग्ला नि मान्छेले बानी पर्न।
अँ, बानी नपरेर हो यो। बानी परेपछि त किन नआउनु?
बानी परेपछि त टनक्कै हुन्छ नि त्यो
अब चाडबाड आयो झन्, अब यो उसमा त जति नै बानी नपर्ने
टनक्कै गाड गाड चाल्ने गाडीमा को बस्छ भने आउँछ, अर्को आउँछ, इमीमा जाउँला भनेर चाहिँ बस्ने मान्छे कहीँ आउँछ हुन्छ।
जाउँला भन्ने छ नि त हामीलाई त। किन नहुने दिदी, त्यो पारीका गाडीमा भनिहाल्यो नि, सिट बिरामी मान्छे म अब कम्मर दुखेर बस्नु नसक्ने भएछु, सिट मुनि चाहिँ खाली छ भन खलासीले। तेरो गाडी त म आँगनाबाट हिँड्न दिन्न, फोरिदिन्छु भने मैले त्यसै गरी उति अगाडि नै। अनि दिदीलाई एउटा सिट दिनु भन्यो त्यो ड्राइभरले।
अनि
अनि अब जिन्दगी चढ्नु नपरोस् भनेको छु, भन्नु चाहिँ पर्छ के कोही दिन पर्नु चाहिँ
पर्नु त पर्छ
तपाईँहरू यसो साथ दिनु न, हामी तालबरी आधी घन्टा एक घन्टाको अन्तरालमा।
ओइ होइन,
होइन। यो सबैले थाहा नपाएर हो
हजुर,
यहाँ
बाबु, यो थाहा पाएपछि त्यसमा चढ्दैनन् क्या। हाम्रा चाहिँ यहाँका बल्थलीका चाहिँ चढ्दैनन्।
भने
अब योसँग बस्न सजिलो हुन्छ, त्यसमा त्यो गनाएर दुनियाँ छादेर उ गरेर ठाउँ बस्न सहजले बस्या होइन नि त्यो त, अब जसरी जानै पर्छ।
पनौती पार्कमा त कुरेर बस्नुहुन्छ।
बाध्यता हुन्छ।
यहाँ आउँदाखेरिको टेन्सन छैन, जाँदाखेरि हो कि अलिकति।
आमा यता मान्छे
जाँदाखेरि चाहिँ मान्छे त्यति हुँदैनन्। अनि त्यो होइन बाबु, एउटा मात्रै होइन नि, दुईटा हो,
दुइटा हो।
अर्को
दुईजना हुँदैछ।
अब 3 बजेको गाडीभन्दा पछाडि पछाडि सँगै आउला।
हामीले चाहिँ देखे जतिलाई भनेको छ यो पारीको गाडीमा चढ्ने होइन, यहाँ गाडी ठिक्क आइरहेको हुन्छ भनिरहेको छ भन्न चाहिँ।
मैले त यो 9 बजे गाडी राख्नुभन्दा अगाडिदेखि नै बल्थली चलाउँ बल्थली चलाउँ
काहीँ काहीँ पसलमा चाहिँ,
बिहान म फ्याङखोला मान्छे हिँडेर आएको चाहिँ यहाँ इबी आउँछ भनेर रोकेर राखेँ भन्ने
भनेको।
पसलमा त्यो
भयो। अँ, दुईजना
दुईजना आइदियो।
विनोद अङ्कलकोमा एउटा लिस्ट पनि राखिदिनु, अनि रामप्यारीको यहाँनिर राखिदिनुपर्छ, अनि पार्टीको चौरामा राखिदिनुपर्छ कि यो यो समयमा आइपुग्ने र हिँड्ने भनेर।
उसमा नि राखिदिनु पर्यो। अँ अँ,
अनि मान्छेलाई ट्याक्कै हुन्छ कि।
त्यही त हामी अब 2-4 दिन हेरिरहेको छौँ क्या, टाइम फिक्स गरेर होइन। 2-4 दिनपछि अब यो टाइममा चाहिँ ठ्याक्क ल हामीले भ्याउने रहेछ रोटेसनमा भनेपछि अनि त्यही टाइमलाई टाँसेर त्यही कन्टिन्यू गर्ने हो क्या।
जय जय। हस् हजुर, हस् मेरो बहिनी, ल धन्यवाद।
खोपासी भयो यता
के भन्छन्, के भन्छन् यो खै
छ त यहाँ, ऊ तिनवटा छ त्यहाँ
यहाँ पछाडि त जाँदैन मान्छे छेउमा बस्ने तिनजना थियो, छेउमा बस्ने।
छेउमा प्याक भइसक्यो होइन। सक्यो गाइज आजको ट्रिप नि, अब ग्यारेज जानु पऱ्यो। बसबाट आएको थिएँ, ग्यारेजबाट अब जान्छु म। खोपासीको बाटो लाग्यो है। कस्तो छ त गाइज हाम्रो खोपासीको बाटो, कमेन्ट गरिदिनु होला। एकदमै अफरोड, जति गर्दा पनि बन्दैन यो बाटो। जन्मेदेखि एकचोटि पिच भएको देखियो, त्यसपछि छैन। बन्ने चाहिँ कहिले होला यो बाटो अब। के हाल्नु से? ओहो आइज नि घुम्न। सक्यो गाइज, आज 65% 65 किलोमिटर कुरेछ 35%ले। अब लाग्नुपर्छ, हिसाब सिसाब गरेर बुझाउनुपर्छ। ल गाइज, यति दिनसम्म मेरो साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अब भोलि भेट्नेछौँ हामी अर्को नयाँ ब्लगमा। आजको लागि यति नै। अब लाइक सेयर सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला के कमी कमजोरी छ होइन। यति दिनसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब हामी भोलि भेट्छौँ अर्को ब्लगमा। हस्त नमस्ते, धन्यवाद।